नेतृत्व अहिलेका प्रधानमन्त्रीले अन्य कुराहरू त भन्नुभयो, फुलस्टप र कमा पनि चेन्ज गर्न आवश्यक छैन, एमसीसी जस्ताको तस्तै पास गरिन्छ भनेपछि र हामी तयार नहुने हो भने नेपाली कङ्ग्रेसले एमालेसँग मिलेर सरकार बनाउने र यसलाई अत्यधिक बहुमतले पारित गर्ने भनेपछि सबभन्दा ठुलो अप्ठ्यारो परिस्थितिमा नेकपा माओवादी केन्द्र पर्यो र हामीले त्यसो गर्दैनौँ भन्यौँ। अन्तिम समयसम्म पनि हामी जस्ताको तस्तै त एमसीसीलाई समर्थन गर्न सक्दैनौँ भनि नै राखेका थियौँ। तपाईँहरूले त्यति बेलाका मेरा वक्तव्यहरू, इन्टरभ्यूहरू हेर्नुभयो भने लास्ट आवरसम्म पनि साथीहरूलाई सडकमा पनि यो विषयलाई आवाज उठाइराख्न निर्देशन दिइएको थियो। विद्यार्थी, युवाहरू, किसान, मजदुर सबै नै सडकमा निकै मुठभेडको स्थिति पनि बनिराखेकै थियो। त्यो अवस्थामा हामीले गर्नु सक्ने अन्तिम विकल्प, किनकि अब त जसरी पनि पास त हुने भयो, सदनबाट अवरोध त हामीले रोक्न सक्ने भएन, बहुमत कङ्ग्रेस र एमाले मिलेपछि भइहाल्छ। कङ्ग्रेस दृढ अडानमा छ, त्यहाँ कहीँ if but छैन। थोरै एमाले नेतृत्वबाट सँगै हिजो कार्यदल बनाएको, समझदारी बनाएको हुनाले आश गरेको, ऊ त झन् कडा, काङ्ग्रेसभन्दा त केपी ओली त झन् कडा, केही चेन्ज गर्न आवश्यक छैन भन्दै हाम्रा केही नेता साथीहरू अलि बढी आश गरेर चाहिँ जाउँ भयो, अब झगडा पर्दा पर्दै पनि यही विषयको गम्भीरता र महत्त्वलाई ध्यान दिएर हामी, किनभने देशको लागि जाने हो, अब के लाज मान्ने र अब के झगडा छ भनेर के भन्ने र देशको भलो हुन्छ भने जोसँग भए पनि वार्ता गर्न त के भयो भनेर अप्ठ्यारो मानी मानी हामी चारजना सायद साथीहरू गएका थियौँ, अहिलेका महासचिव, अहिलेका वरिष्ठ उपाध्यक्ष, म र अरू पनि को हुनुहुन्थ्यो, शक्ति बस्नेत। तर यति नमिठो, यति तितो, यति अपमानजनक भाषा उहाँले प्रयोग गर्नुभयो कि काङ्ग्रेसभन्दा त धेरै बढी रहेछ उहाँहरूको, किनकि उहाँहरू नै आइपिएसको सदस्य बनाउने पनि उहाँहरू नै हो, एसपिपीसँग सम्म पनि सैद्धान्तिक सहमति गर्ने नि उहाँहरू भएको हुनाले उहाँहरूले गर्नु भएन। त्यसपछि हामी चाहिँ अब अन्तिममा यसलाई चाहिँ अब हामी बहिष्कार गर्ने, उठेर हिँड्ने, हामी भोटिङमा भाग नलिने, बहिष्कार गर्ने एउटा बाटो थियो। सर्वसम्मतिबाट त्यो व्याख्यात्मक घोषणा, 12 बुँदे व्याख्यात्मक टिप्पणी त सर्वसम्मत पारित त गरिएको छ नि। सार्वभौम संसदले सर्वसम्मत रूपले पारित गर्ने भनेको आफैमा त्यो हाम्रो लागि राष्ट्रिय स्वाधीनताको लागि भावी दिनमा आन्दोलन गर्ने एउटा ढोका, एउटा चाहिँ सूत्र त्यहाँ छ। छोडेर हिँड्दा नि झन् जस्ताको त जस्तै पास हुन्छ, कस्तो अप्ठ्यारोमा हामी थियौँ, छोडिदिउँ त, छोड्ने मैले नै फेरि छोडिदिउँ भन्नेतिर सोद्धा सोध्दै यो व्याख्यात्मक टिप्पणीको सुझाव अन्तर्राष्ट्रिय कानुनविदहरूबाट र देशका कानुनविदहरूबाट पनि आएपछि छोडेर हिँड्यो माओवादी केन्द्रले भन्नुभन्दा संसदमा व्याख्यात्मक टिप्पणी पारित गरेर भोलि हुने बदमासीका लागि खबरदारी गर्ने ठाउँ बनायो माओवादीले। जस्ताको तस्तै पारित हुन दिनुभन्दा त्यसमा केही न केही अङ्कुश लगाउनु राम्रो हुन्छ भन्ने सोचेर गरिएको हो। अब यदि यो स्पिरिट हुँदैन थियो पार्टीको भने लीलाजीले लेखेको यो नेपालमा एमसिसीमा मैले मन्तव्य दिने थिइनँ। पार्टीको स्पिरिट चाहिँ उहाँको व्याख्या विश्लेषणसँग नमिलेको भए, तर अब चाहिँ गहिरो गरी अध्ययन अनुसन्धान गर्नेहरूले भोलि भोलि पनि यो बहस त चलिरहेको छ, अहिले नै सकियो भन्ने कुरा होइन।